दर्शकबिन, यति बेला 90 वर्षको तामाङनी आमाको चाहिँ जीवन जिन्दगी एकदम जोखिमपूर्ण हेर्नुहोस् छ भनिसकेपछि यति बेला हामी आएका छौँ। कुन ठाउँ भन्ने विषयमा एकछिनपछि पक्कै पनि बताउनेछौँ। हाम्रो यहाँ सिस्टरले बोलाउनु भएको थियो, यो भिडियो एकदम भाइरल पनि भएको थियो। हाम्रो सहकर्मी मित्र चाहिँ रवि किरण महादेन लिम्बू, हाम्रो देवेन्द्र सर सम्पूर्णले यो भिडियो पनि उहाँले गर्नुभएको थियो र हामी आज यहाँ आएका छौँ। पक्कै पनि कस्तो कुन तरिकाले चाहिँ जोखिमपूर्णमा हुन पुग्यो आमाको जिन्दगी, हामी त्यहीँ गएर तपाईँहरूलाई चाहिँ फिल्डमै गएर देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम भावना राई।
भावना राई। यो आमाको नाम चाहिँ?
आमाको नाम माया तामाङ भन्छ।
माया तामाङ। एकदमै के भन्दै हुनुहुन्थ्यो नि तपाईँले फोन गरेर? मैले त बिर्सेँ, के पो भन्दै हुनुहुन्थ्यो फोन गरेर तपाईँले?
उहाँ बिमारी हुनुहुन्छ,
हजुर
के अरे अशक्त हुनुहुन्छ, उहाँको घर पनि सबै भत्किगएको छ।
हजुर
अनि त्यसैले चाहिँ मैले हजुरहरूलाई जानकारी दिएको हो।
हजुर, घरले नै जिन्दगी कुन दिन लान्छ भन्दै हुनुहुन्थ्यो नि, एकचोटि हेरौँ न ल।
घर हेर्नु न,
भिडियोलाई हेर्दै गर्नुहोला। यस्तो अवस्थामा रहेकी आमाकोमा आएका छौँ। हाम्रो घर यस्तो रहेछ, हेर्नुहोस्। यो तपाईँलाई देखाउन लागिरहेको छौँ। यहाँनिर हेर्नुहोस्, आमाको घर यस्तो ठाउँमा चाहिँ, यस्तो घरमा चाहिँ बसोबास गर्दै हुनुहुँदो रहेछ।
यहीँ टोइलेट गर्नुहुन्छ
यहीँ टोइलेट गर्नुहुन्छ?
खरानीले मैले
हेर्नुहोस् यहाँनिर, हेर्नुहोस् यो दृश्य हेर्नुहोस्।
सक्नुहुन्न, अनि त्यही भएर
र यहीँनिर यस्तो अवस्था हेर्नुहोस्। म आमालाई पनि देखाउने छु। आमाको चाहिँ यो के हो, ढुङ्गा, अचार पिन्ने ढुङ्गा रहेछ यो है।
भोलि लान्छ अब तपाईँलाई नि
आमाको यो चुला यस्तो रहेछ। आडमारीहरू हेर्नुहोस्। र यहाँ दुला दालो यस्तो अवस्थामा यहीँनिर रोड छ र यहाँ टोयलेट गर्नु हुँदो रहेछ। हेर्नुहोस्, यहाँ खाना पकाउनुहुन्छ, यहाँ टोयलेट गर्नुपर्ने हुन्छ। किन भन्नुहुँदाखेरि यो चाहिँ खास रहरले होइन, बाध्यताले। यति बेला हामी धनकुटा जिल्लाको वडा नम्बर 1 साँगुरी गढी तम्मोर मूलघाट स्थित आएका छौँ।
मान्दैन, जान्दैन भन्दैछ।
यहीँपट्टितिर तपाईँले चाहिँ देख्नु भएको होला, जान्नु भएको होला, यहीँपट्टितिर मूलघाट छ। र हेर्नुहोस् चाहिँ रहरले होइन बाध्यताले घरभित्रै यसरी टोयलेट गर्नु परेको छ। हेर्नुहोस् यहाँ दुलो बनाएर। र आमाको बेडरुम यो रहेको छ, बेड रहेको छ, एकै ठाउँमा खाना खाने, पकाउने खाने र एउटा त्यहीँ टोयलेट गर्ने है।
यहाँ
अनि यहाँनिर हेर्नुहोस्, यहाँ बेडहरू रहेको छ, हावा खाने बुढी मान्छे हेर्नुहोस्।
हावा खाने यहाँबाट झऱ्यो भने फेरि उपाय छैन नि, झऱ्यो भने उपाय छैन, उपाय छैन, सिधै तल खोलामा।
यहाँबाट झऱ्यो भने त सकियो जिन्दगी, सकियो है। हेर्नुहोस् यति विडम्बना छ। आमा उहीँ हुनुहुन्छ। एकछिनपछि पक्कै पनि म तपाईँलाई यो सम्पूर्ण आमाको विषयमा र आमालाई को कसले स्याहार सुसार गर्नुभएको छ यो सम्पूर्ण कुरा तपाईँलाई देखाउने छु। र सबैभन्दा पहिला चाहिँ उहाँ स्याहार सुसार गर्ने चाहिँ सिस्टरले यो आमाको जिन्दगी धरापमा छ, जोखिमपूर्ण छ, चाहिँ घर लड्ने डर छ भनिसकेपछि हामी त्यो स्थानमा कस्तो रहेछ त पक्कै पनि देखाउनेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र देखाउनुहोस् त जुम कस्तो रहेछ। एकछिनमा तपाईँहरूको कुरा राख्छु। यस्तै रहेको छ आमाको घर चाहिँ है। हेर्नुहोस्, एकल आमाको एकल यहाँ दुलो छ।
यहाँ लडिन्छ।
आमामामामा, यहाँनिर खुट्टा झऱ्यो भने यहाँ
तल देखाउनु त, तल देखाउनु,
त्यो नटेक्नु,
तल झर्ने देखाउनु त अलिक पर जानु,
तल देखाउनु,
नटेक्नु क्या, डुलो छ यी, ठुलै डुलो
दुलो छ खोइ।
सबै दुलै दुलो छ।
टानेर नटेक्नु न त्यहाँ।
यहाँनिर
आमा, यहाँ त गइन्छ।
आमाले यहाँ टेक्यो भने त राति अनि त जाने रहेछ त नि।
यहाँ तल भाँचेको छ नि, देखियो कि विक्रम सर?
यता बिस्तारै
यहाँ तल
हल्लिन्छ त्यो
बिस्तारै त्यसो नगर्ने, भत्किन्छ हाम्रो घर।
हो र?
साँच्ची
यसो गर्दा नि भत्किन्छ।
भत्किन्छ त।
हेर्नुहोस्, यस्तो चाहिँ दर्दनाक चाहिँ यस्तो जोखिमपूर्ण घरमा चाहिँ बसोबास गर्नुभएको रहेछ यी आमा, तामाङनी आमा 90 वर्षको। उहाँको आफ्ना आफन्त पनि कोही छैन भन्ने खालको जानकारी गराउनु भयो। स्याहार सुसार गर्ने चेली उहाँै हुनुहुन्छ र उहाँ चेलीलाई विशेष गरी त हामी धन्यवाद दिन चाहन्छौँ, किनकि हेर्नुहोस् धर्म कर्म कमाउनुपर्छ त यस्तो चाहिँ।
यहाँबाट भाँचिन्छ हौ, गोलो भाँचेको छ क्या।
यी हेर्नुहोस्, देखाउनु त यो, यी यस्तो हेर्नुहोस्, घरको स्थिति यस्तो रहेछ है अवस्था।
उता उता जानु नि तपाईँ। त्यो बाख्रा चाहिँ उसको बाख्रा बेच्नेको
यहाँ माथिबाट टोयलेट गर्दा उहाँ झर्छ हो।
पर त्यो भन्दा नि यस्तो गोलो पुरै भाँचेको छ,
हेर्नुहोस्, यी यस्तो अवस्था छ। यहाँ हेर्नुहोस्, पुरै भाँचेको छ है।
दुई तिन टुक्रा भइरहेछ।
आमामामा, कस्तो हल्लिन्छ आमा, हेत्तेरिका। अनि आमालाई त कुन दिन यो घरै लान्छ त नि। हेर्नुहोस् यस्तो अवस्था छ घर।
हजुरहरूले बोलाएको त
हेर्नुहोस्, यो घर त ल अब धेरै दिन त टिक्दैन जस्तो छ त यसरी यो हेर्दा अवस्था त है। मसिनो रहेछ यो त, भाँच्यो भने त बार्लाङ बुढुङ अनि यो त सोरेर झर्ने रहेछ त तल।
यो गोलो त भाँचिएको छ, यो उता उता पर अलि पर्तिर पर्तिर।
यी हेर्नुहोस्, भाँचेको छ बोलो। ए लु यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ भाँचिसकेको छ बलो, यत्रो मसिनो बलोहरू चाहिँ सबै मकिसकेको छ, सबै ढल्किसकेको छ। घरको अवस्था हेर्नुहोस् त, पुरै ढल्केको छ। हेर्नुहोस् है, पुरै ढल्केको छ घरहरू। अब यो के कसो गर्ने, पक्कै पनि सरसल्लाह सुझाव तपाईँहरूको प्रतिक्रियाहरू दिनुहोला। यी 90 वर्षको आमाको चाहिँ यस्तो जोखिमपूर्ण ढङ्गबाट, जोखिमपूर्ण ठाउँबाट के उद्धार गर्न सकिन्छ? पक्कै पनि यो सबै तपाईँहरूको हातमा छ। देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी सहयोगीदाताकै हातमा छ। हेर्नुहोस्, मकिसक्यो, सबै मकिसक्यो। हेर्नुहोस्, यो माथि सबै बाङ्गिएको छ, यिनीहरू सबै बाङ्गिएको छ। हेर्नुहोस्, यस्तो मसिनो खालको रहेछ यो चाहिँ मकिसकेको छ। हेर्नुहोस्, र यो एकदम यसरी हेर्नुहोस्, यस्तो भएको छ, एकदम ढल्किएको छ। हेर्नुहोस्, तपाईँले प्रत्यक्ष यहाँ देख्न सक्नुहुन्छ, एकदमै ढल्किएको अवस्था छ यो। हेर्नुहोस्। नमस्कार दर्शकवृन्द, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जन, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई धन्यवाद दिँदा पनि पुग्दैन सहयोगीदातालाई। र यी 90 वर्षको आमालाई सहयोग पठाउनुहुने उहाँलाई मात्र होइन, चाहिँ उहाँले धेरैलाई पठाउनु भएको थियो। मैले सबैलाई चाहिँ बाँडेर अहिले सकिसकेँ है, सहयोग दिएर सकिसकेँ र अन्तिम सहयोग उहाँलाई पठाउनु भएको थियो। यति बेला हामी धनकुटा जिल्ला वडा नम्बर 1 साँगुरी गढी तम्बोर मूलघाट स्थित आएका छौँ। सहयोगी दाताको नाम म अगाडि नै वाचन गर्न चाहन्छु, भन्न चाहन्छु। नाम सुनमती गुरुङ हुनुहुन्छ सहयोगी दाता, र गाउँपालिका वडा नम्बर 3 बन्दीपुर रामकोट, घर काठमाडौँ, हाल इजरायल। उहाँले भन्नुभएको छ, मेरो छोरी र छोरा, छोरी श्रुति समिता गुरुङ हाल अस्ट्रेलिया र छोरा श्री सोनाम गुरुङ हाल डेनमार्क, दुवै छोरा छोरीको जन्मदिनको शुभ जन्मदिनको उपलक्ष्यमा चाहिँ मैले यो सहयोग गरेको छु। यी 90 वर्षको आमाको भिडियो धेरै भाइरल भएको थियो। तेह्रथुम न्युजका रवि किरण मादेन लिम्बू सरले चाहिँ यो भिडियो पहिला गर्नुभएको थियो र उहाँले नै यो भिडियो धेरै सामु सहयोगीदातासम्म धेरै सामु पुर्याउनु भयो, धेरै भाइरल पनि भएको थियो। र हाम्रो तिन्जुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू पनि आउनुभएको थियो, उहाँबाट पनि धेरै सहयोगहरू र धेरै भाइरलहरू यो भिडियो भएको थियो। यस कारणले त्यो भिडियो चाहिँ हेर्नुभएछ, सुनमती गुरुङ दिदीले त्यो भिडियो हेर्नुभएछ र त्यो स्क्रिनसट पठाएर चाहिँ यी आमालाई लगेर दिनु है भाइ भनिसकेपछि यति बेला हामी आएर चाहिँ उहाँलाई दिनेछौँ त्यो सहयोग रकम। र धेरै धेरै धन्यवाद दिदी तपाईँलाई, तपाईँले उहाँलाई मात्रै होइन चाहिँ शरीरै अनुहारै जलेर चाहिँ बिग्रेका चाहिँ भोक भोकै भएका बच्चाहरूलाईदेखि लिएर लत्ता कपडादेखि लिएर खाद्यान्न धेरै सहयोग गर्नुभएको छ। तपाईँलाई जति धन्यवाद दिँदा पनि पुग्दैन, थोरै नै हुन्छ र धन्यवाद दिन चाहन्छु। यति बेला दिदी म यो ठाउँमा आइपुगेको छु र आमासँग हामी कुराकानी गर्नेछौँ। 90 वर्षको आमालाई हामीले भेटाइसकेको छु। र नमस्ते आमा, हजुरको नाम?
नमस्ते। माया तामाङ नि।
माया तामाङ नि। कति वर्ष पुग्नुभयो?
म अब 3 सालले कति वर्ष पुग्यो त?
हजुर। 95। ए 80। 80। 3 साल होइन, कति हो?
मलाई त थाहा छैन होइन, 95 वर्ष चाहिँ पुग्नुभयो।
ए 95 वर्ष चाहिँ पुग्नुभयो। ए उहाँलाई बिर्सिनु भयो होला बिचरा, कोही आफन्त नभएको कारणले गर्दाखेरि। तर यहाँ कुरा सुन्दा 90-95 वर्ष पुग्नुभयो भनेर हामीले चाहिँ थाहा पाइसकेका छौँ। हेर्नुहोस्, उहाँ पुग्नु पनि भयो होला हेर्दाखेरि। त्यस कारणले पक्कै पनि सेवा गर्नु त आमा बुवा बुढेसकालको चाहिँ एउटा लट्ठी टेकेर हिँड्ने बुवा आमालाई सहयोग गर्नु मानवताको धर्म हो। हेर्नुहोस्, यी डाँडा पारीका घाम जस्तै भइसकेका यी आमाको स्याहार सुसार गर्ने एकजना चेली, न बाउपट्टिको न आमापट्टिको हो। महान सहयोगी भनेको महान भएर आउनुभएको छ र महान सहयोगी भनेको सहयोगीदाता भनेको यी यस्तो हुनुहुन्छ। म सधैँ भन्ने गर्थेँ नि, तपाईँले मन्दिरमा गएर बोका चढाउँदैमा चाहिँ भाले चढाउँदैमा भेटी चढाउँदैमा पुण्य कमाइन्छ जस्तो लाग्दैन। तर कमेन्टमा नराम्रो नलेख्नु होला। स्वतन्त्र विचार जसरी पनि आफूले आफ्नो इच्छा विरुद्ध आफ्नो इच्छा आकाङ्क्षा अनुसार गर्नु पाइयो, तर अति नै सहयोग चाहिँ हामीले हाम्रो जिन्दगीमा धर्म कमाउनुपर्छ भने यी यस्तै 90-95 वर्ष डाँडापारीका घाम जस्तै भइसकेका आमा बुवालाई स्याहार सुसार र सहयोग गर्यो भने पक्कै पनि धर्म हुन्छ जस्तो लाग्छ। र म सुरुमै हाम्रो चाहिँ यी 95 वर्षका आमालाई सहयोग गर्नुहुने, स्याहार सुसार गर्नुहुने चेलीसँग कुराकानी गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम भावना राई।
यी आमा चाहिँ यो मूलघाट भन्ने ठाउँमा होइन, धनकुटा जिल्लाको वडा नम्बर 1 मूलघाट भन्ने ठाउँमा चाहिँ कति वर्षदेखि बस्दै आउनुभएको तपाईँलाई थाहा छ?
धेरै वर्ष अगाडिदेखि बस्दै आउनुभएको, तर म चाहिँ यहाँ बसाबस चाहिँ छिमेकी भएर 25 वर्ष, 24-25 वर्ष भयो देखेको।
तपाईँलाई थाहा भएको चाहिँ कति वर्ष पुग्नुभयो तपाईँ?
म त 40 अब।
ए 40 भनेपछि तपाईँ पनि अब
हजुर, म यहाँ बिहा गरेर आएदेखि चाहिँ मैले उहाँलाई देखेको, यहाँ छिमेकी हो।
हजुर देख्नुभएको।
छिमेकी त्यतिखेर त होटल चलाउनुहुन्थ्यो, मजाले चल्थ्यो होटल।
त्यतिखेर चाहिँ के काम गर्नुहुन्थ्यो आमा? कुन ठाउँमा होटल चलाउनुहुन्थ्यो?
त्यहीँ यही घरमा हो।
ए यसैमा
त्यही घरमा हो, बेसरी होटल चल्थ्यो, राम्रै थियो।
चल्थ्यो।
उहाँ सबैभन्दा उहाँलाई नै चिन्ने गन्ने मान्ने उहै हो, उहाँको कुरा बिक्थ्यो पहिला।
हजुर हजुर।
अब अहिले यसरी बिमारी हुनुहुन्छ होइन, दुःख दुःख यसरी हेर्नै नहुने थियो।
जे होस् बिरामी भयो, बुढेसकालले छोयो, अशक्त भयो।
यो लुगा यसरी बस्न नै सकिँदैन उहाँ, किनकि 1 मिटर 2 मिटर अगाडि बस्दाखेरि पनि यहाँ गनाउने त्यस्तो हुनुहुन्थ्यो।
हजुर हजुर गनाउँथ्यो। अहिले पनि
तर अहिले सरसफाइ गरेर यतिको त्यति साह्रो छैन अहिले त हामी।
गनाउन त गनाइरहेको छ, र पनि तपाईँले चाहिँ स्याहार सुसार गर्नुभयो होइन?
हजुर, खाना दिन्छु म उहाँको हातको, अहिले त खानु सक्छु, नभए सकिँदैन थियो।
खाना सानादेखि
सकिँदैन थियो,
अहिले त पकाउनु पनि उहाँले सक्नुहुन्न।
अहिले यसो के के दियो खाइ भन्यो भने सकिन्छ।
सकिन्छ। जे होस् तपाईँले
अस्ति एक वर्ष जस्तो त्यस्तो हुनुभयो क्या। मैले अनि कति यहाँको खबर गरेँ, गाउँको अध्यक्षहरूलाई हेर्नु नि हौ, यता हेर्नु यस्तो बिजोग छ पनि भनेकै हो उहाँहरूलाई पनि।
हजुर हजुर
नगएपछि मैले रवि सरलाई त्यहाँ जुस खानु आउनुभएको थियो, उहाँ त पहिल्यैदेखि साथी हो, लु जबरजस्ती मैले लिएर आएको उहाँलाई, हिँड्नु भनेर।
हजुर। ए तपाईँको साथी पनि हो?
टिकटकको साथी हो, त्यस्तो होइन, टिकटकमा चिनेको हाई हेलो।
ए टिकटकको साथी हो। हजुर हजुर।
अब जे होस् मेरोमा जुस खानु आउनुहुन्छ, त्यस कारणले मैले चिनेर अनि मैले ल्याएको,
ओहो हो, हजुर हजुर। होइन, उहाँ धेरैले उहाँलाई मात्रै होइन, धेरैको दुःखी गरिब असहाय पीडितको उहाँले भिडियो उठान गर्नुभएको छ।
अनि उहाँलाई बोलाएको।
धेरैको चाहिँ गरिब दुःखीलाई सहयोग गर्नुभएको छ। गरिब दुःखीको एउटा चाहिँ बलियो खम्बा भएर उभिनु भएको रवि किरण मादेन लिम्बू हामीलाई थाहा छ। हाम्रो सहकर्मी मित्र पनि हो, हाम्रो तिनजुरे टिमको अध्यक्ष पनि हो। र म अध्यक्षज्यूसँग अलिकति कुरा गर्न चाहन्छु। र नमस्कार अध्यक्षज्यू,
नमस्ते। यता सबैभन्दा पहिलो कुरा
हजुरलाई त अब सबैले चिनिहाल्नुहुन्छ होइन, रवि किरण मादेन लिम्बू भनेपछि भनेर होइन।
तपाईँहरू जति होइन, तपाईँहरू जति होइन।
र तपाईँले चाहिँ यी आमाको अब उहाँले बोलाउनु भएछ तपाईँलाई होइन, भिडियो जानकारी दिनुभएछ चाहिँ 95 वर्ष आमाको घर लडिसक्यो, जोखिमपूर्ण छ घर होइन, अशक्त छ, बिरामी छ, खाना छैन भनेर चाहिँ बोलाउनु भएछ होइन?
जानकारी मैले दिएको थिएन नै त्यो बेलामा। जुन मैले उहाँलाई जानकारी गराएको बेलामा उहाँ एकदमै लास्ट नै पुग्नु भएको थियो, एउटा पैसा थिएन, बिमारी पनि हुनुहुन्थ्यो लडेर, त्यही कारणले मैले जबरजस्ती उहाँलाई ल्याएकै हो।
थिएन थिएन। अनि सर, रवि सर, अनि उहाँले बोलाइसकेपछि तपाईँले भिडियो उठान गरेपछि कतिजनाले हेरेछन् यो भिडियो तपाईँलाई थाहा छ?
मैले भिडियो जब सम्प्रेषण गरेँ पहिलो त 95 वर्ष आमाको चाहिँ वासस्थानसम्म आउँदाखेरि एउटा मन्दिर जस्तो माने।
हजुर हजुर।
लास्टमा साह्रै लथालिङ्गे रूपमा चाहिँ आमा बसिराख्नु भएको थियो।
ओहो
एकदम चाहिँ कपडा त त्यस्तै हो होइन,
कपडा पनि थिएन।
हजुर
उहाँको छोरा हुनुहुन्छ भन्ने सुने, छोरा पहिलो कुरा भेटिनुपर्छ भन्ने मेरो उद्देश्य हो।
हजुर
पछि छोराले पनि भेट्यो। तर जो 3 दिनमा टिकटकमा चाहिँ 21 लाखले हेर्नुभयो, अनि मेरो पेजहरूमा पनि हजारौँले हेर्नुभयो।
हजुर हजुर
एक दुईवटा पेज, एक दुईवटा युट्युबमा हजारौँले हेर्नुभयो।
हजुर
त्यस पछाडि उहाँको छोरा भेटियो।
हजुर।
त्यस पछाडि अब आमालाई अब कसरी रेस्क्यु गर्ने त होइन, आमा त बिचरा लडिराख्नु भएको छ, स्यास्यार फेपे, उहाँले बिचरा मलाई त बोलाउनु भयो, अब के गर्न सकिन्छ त भनेर म आत्तिएँ क्या। एक खालको त्यो हुन्छ नि मान्छेको जस्तो, मेरो त एक खालको सामाजिक काममा होइन, उद्धार कार्यमा चाहिँ मेरो अहिले पनि हुटहुटी छ, जसरी पनि उद्धार गर्न पाऊँ, केही न केही सहयोग पुगोस् मेरो एउटा शब्दले होइन भनेर म त्यो कार्य गरिरहँदाखेरि उहाँको छोरा चाहिँ हामीले लगभग 3 दिनमा, 2 दिनमै मलाई त फोन आयो, खुसी लाग्यो। कसरी देख्नुभयो भन्दा मैले टिकटकमा देखेँ भन्नुभयो, कसैले चाहिँ फेसबुकमा देखेँ भन्नुभयो। किनभने फेसबुकमा पनि लगभग लगभग 7 लाखले हेर्नुभयो क्या, 2 दिनमै 7 लाखले, 3 दिनमा टिकटकमा 21 लाख प्लसले हेरिदिनु भयो, अनि भाइरल भयो, भाइरल हुनुभयो। अनि त्यस पछाडि चाहिँ उहाँको सन्तानहरू भेट्यो, उहाँको दिदीहरू भेट्यो, अनि तामाङ सङ्घको सरहरूले फोन गर्नुभयो, उहाँको आफन्तहरूले फोन गर्नुभयो, उहाँको नातिहरूले फोन गर्नुभयो होइन। सबै छोराले चाहिँ फोन गर्नु भएन, छोराको छोराले फोन गर्नुभयो, मेरो बाबा आउँदै हुनुहुन्छ, म चाहिँ अलिकति टाढा छु, कारणवश आउन सकिनँ, भिडियो चाहिँ अबदेखि निर्माण नगर्नु भन्नुभयो।
छोराले चाहिँ के भन्नुभयो? के भन्नुभयो? हजुर,
ठिकै छ, तपाईँको बाबाले लगेर जानुभयो, तपाईँको हातमा आयो भने चाहिँ उहाँ चाहिँ ल है माया तामाङ चाहिँ आजबाट चाहिँ छोरासँग जानुभयो भनेर म मात्रै बोल्छु नि त भनेको। पछि यहाँ आउनु भएन भावनाजी, यहाँ आउनुभयो,
उहाँको छोरा आउनुभयो
आउनुभयो।
यहाँ आउनुभयो।
यहाँ?
आएपछि भावनाजीले मलाई
लास्ट टुङ्गम भिडियो टुङ्गम भनेको मैले।
फोन गर्नुभयो,
अब होइन राम्ररीकन कुरा गर्नुहोस्, बस्नुहोस्, भिडियो अब नगर्नु भनिसकेपछि भिडियोलाई टुङ्गम उयो गरौँ, यहीँ समाप्त गरौँ, बस्नु न भन्दाखेरि पनि तिमीहरू नै जेसुकै गर समाजले पाला भनेर छोडेर जानुभयो।
नगर्नु पऱ्यो नि त।
ओ दाइ ओ दाइ आउनु न आउनु भन्दा पनि आउनु भएन, अनि जानुभयो त्यत्तिकै।
जानुभयो। केबाट आउनुभएको थियो?
त्यहाँदेखि हिँड्दै आउनुभएको थियो,
कहाँ रहेछ घर चाहिँ उहाँको?
त्यो त थाहा भएन।
रामेछाप
रामेछाप होइन हौ, रामेछापै हो।
दर्शकबिन सुनिसक्नुभयो होला, म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय, तर यहाँ नाता र परिचय बनेन। बन्यौ त बनेन नि, बनेन नि होइन?
भनेन, साह्रै विडम्बना
आउनुहुन्छ होला, अब 10 दिनमा आउँछु भन्दै हुन्थ्यो।
ल ठिक छ, उहाँको कुरा अब यति नै राखौँ र यति नै राखौँ। यहाँ सुन्नुहोस्, चाहिँ छोराले अब भिडियो नबनाउनु भन्नुभयो होइन, यति सोध्नु चाहिँ नबनाउनु भन्नुभयो, हेर्नुहोस्।
अब भोलि बनाउनु पर्छ फेरि, अब लाने बेलामा आएर होइन।
ल ठिक छ। र तपाईँले अध्यक्षज्यू, रविज्यू, तपाईँले सुरुमा आउनु बित्तिकै उहाँले बोलाउनु भयो र आउनु बित्तिकै यो झुप्रो लड्न लागेको झुप्रोमा आमालाई देख्नुभयो, कस्तो अवस्थामा देख्नुभयो फेरि भनिदिनुहोस् एकचोटि।
एकदम आमाको चाहिँ दर्दनाक पीडा, पुरै सुतिराख्नु स्याहार फ्याफा, कपडा
पुरै सुतिराख्नु भएको थियो,
यस्तोमा खुट्टा यत्रो ठुलो थियो,
पनि यस्तो कपडा पनि होइन, खुट्टाहरू सुन्निएर।
सुनेर
लड्नु भएको थियो नि त।
अनि के भयो भनेको बेलुका 6 बजे दाउरा खोज्न जानुभएको थियो अरे क्या। अब चुल्हा त हामीले भिडियोमा देखाइहालेको छौँ। अनि लड्नु भएको थियो, अब कसरी के गर्ने होइन।
6 बजी होइन 5 बजीतिर
अनि तुरुन्तै मलाई भोलिपल्टै पर्सिपल्टै चाहिँ यदि कसै कसैले लानु भएन, कसै कसै कोही पनि आमाको लागि छोरा बनिन सकेनन् भने म छु है भनेर नाम नखोलाउनु पर्ने। फेरि युकेबाट चाहिँ मलाई फोन गर्नुभयो क्या, आमाको खर्च कति हुन्छ, आमाको कति के लाग्छ, म मेरो नाम नभनिदिनु, म आमालाई चाहिँ जति लागेको खर्च म भ्योर्छु, म गर्छु, म उहाँको छोरा हो, म पनि 80 वर्ष पुगेँ भनेर। त्यो चाहिँ उहाँ र मलाई मात्रै थाहा छ। म आमालाई एकदम गोप्य रूपमा चाहिँ म यहाँबाट छोरा बन्न चाहन्छु भनेर मलाई फोन गर्नुभयो। अनि तुरुन्तै उहाँले 5-7 हजार पैसा पनि तुरुन्तै यो आमालाई चाहिँ के के लगिदिनु भनेर हालिदिनु भयो। अनि
एकदमै उहाँले नाम नभन्नु भन्नुभएको रहेछ। म धन्यवाद दिन चाहन्छु, सल्युट गर्न चाहन्छु।
यहाँबाट सल्युट गरौँ। अनि त्यस्तै गरी यतै साङ्गुरी गढीकै हुनुहुन्छ एक दुईजना होइन, एक दुईजनाले सहयोग गर्नुभएको छ यो चाहिँ।
सहयोग गर्नु।
अनि एक दुई दिन त्यो चाहिँ छुट्टै भावनाले 5,000 रुपियाँ मलाई आएको थियो, त्यो चाहिँ ग्यास अनि उहाँको वृद्ध भत्ताहरू मिलेको थिएन, त्यसमा चाहिँ भावनाजी लानु है त, जसरी भए पनि मिलाइदिनुहोस् भनेर उहाँले लानुभयो होइन।
छिमेकीहरूले यो के केहरू
अनि बिरामी हुनुभयो, अब के गर्ने, ल हामी त हस्पिटलमा छौँ, आमा स्यास्या त्यो धड्कन पनि कतिमा आयो 50, 100 हुनुपर्ने 50 धड्कन माइनस भयो क्या, स्यास्या र फ्याफ्या भयो।
50 आयो हामीलाई आत्तिमा।
अनि अब ल हुन्छ लानुहोस्, के गर्नुपर्छ, हामी खर्च जुटाउँछौँ नि त भनेर आह्वान गर्छौँ भनेपछि धन्न त्यत्रो ठुलो खर्च चाहिँ तुरुन्तै भएन, तर पनि 5,000 त्यहाँ खर्च भयो।
अहिले नि चिसो नखानु भनेको सुन्नु हुँदैन।
5,000 चाहिँ मैले फेरि तुरुन्तै त्यही क्लिनिककै क्युआरमा चाहिँ मैले पठाएर उहाँले अहिले यत्तिकोसम्म हामीले बनाउन सफल भएका छौँ।
एकदमै एकदमै हाम्रो रवि सरलाई चाहिँ गरिब दुखीको काम गर्दै कुरा राख्दै यहाँसम्म आएर बचाउनु भएको छ, धेरैको बचाउनु भएको छ, उहाँको मात्रै होइन।
त्यो मेडिकलमा पनि लिएन नि धेरै,
रवि सरलाई म सल्युट गर्न चाहन्छु। र विशेष गरी त हाम्रो यता दिदी, उहाँको कर्म दिने छोरी भनौँ है, अब चाहिँ कर्म दिने छोरी भनौँ होइन, जन्म दिने छोराले आमालाई लगेन हेरेन, तर कर्म दिने छोराछोरी पनि बन्दै रहेछ।
अब चाहिँ
फेरि पनि जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकबिन, पक्कै पनि कोही बन्छ कोही बन्दैन। हेर्नुहोस् संसारको नीति नियमै यस्तै रहेछ। हेर्नुहोस् एउटा डाँडा परिका घाम जस्तै भइसकेको आमालाई चाहिँ स्याहार सुसार गर्नुपर्छ भनेर हो या के हो होइन, यस्तो इन्कार गरेर छोरा गइहाले। छोराको नाम नखुलाउँ, कति वर्षको रहेछ उहाँ यसो हेर्दाखेरि अन्दाजी?
70 वर्ष होला।
ए बाबै नै
71 वर्ष,
तर त्यो
पो रहेछ उहाँ पनि।
71 वर्ष पुग्नुभयो।
उहाँ छोरा त यहाँ हिँड्नुहुन्थ्यो रहेछ, तर आमाले चाहिँ नदेखेको, हामीले चाहिँ चिनेकै मान्छे।
ए हिँड्नुहुन्थेछ। ए ए ल ठिकै छ होइन। अब उहाँको आशा र भरोसा नै स्वदेश तथा विदेशमा रहने छोराछोरीमा छ भन्ने हामीले बुझ्न सक्छौँ। र आमा देख्नुभयो छोरालाई?
देख्नु त देख्यो, घरमा एक कप चिया पनि नखाएर गयो।
एक रात सुत्नु पनि भन्नुभएको आमाले त।
बस आज एक रात बस यहीँ नै।
कति वर्षपछि देख्नुभएको छोरालाई?
धेरै भयो यो तल पुल बनाउनुदेखि नदेखेको।
आमामा,
42 सालदेखि नदेखेको,
42
भनेपछि त
हामी जन्मेकै थिएनौँ
सालदेखि 40 वर्ष,
कति वर्ष भयो?
त्यो बेलामा।
41 वर्ष भयो।
41 वर्षको अन्तरालपछि बल्ल आमाले भेटे छोरा। आमाले यी बुढेसकालको चाहिँ निप्नु लागेको आँखाले छोरालाई देखे, तर छोरा एक दिन पनि घरमा बसेन, चिया दरे पनि खाएन र आमालाई छोडेर गइगए। कस्तो विडम्बना।
आउँछ फेरि।
अनि छोराले के के भने त आमा? छोराले के के भने?
के पनि भनेन, के पनि भएन। चिया खानु 5 रुपियाँ पैसा पनि दिएन।
10,000 दियो भन्नु त,
अनि
भन्छ 10,000 दियो।
दिएन छोराले?
पैसा दिनु भएन।
आमाले सोध्नु न, आमाले सोद्धा
आमालाई पनि सोध्न, मलाई त थाहा छैन, मैले देखिनँ।
दिएन होइन? अनि के भन्नु भएन छोराले? जाउँ आमा, अब तपाईँको घर पनि लड्नु लागेछ, तपाईँलाई ए घरले कुन दिन पानी पहिरो बाढी आएर हिलो भत्केर लान्छ, मकिसकेको रहेछ सबै खम्बाहरू। म तपाईँको एउटा छोरा भएर छोराको आत्मामा चढेर बोल्दैछु है, होइन? एउटा हेरिदिनु होला, तपाईँको सुतेर हेर्दा माथि आकाशे दरबारहरू देखिँदो रहेछ, झ्यालहरूबाट हेर्दाखेरि चाहिँ समुद्रहरू किनारहरू देखिँदो रहेछ, तपाईँको बाङ्गिएको घर, ढल्किनु लागेको घर, खम्बाहरू मसिनो रहेछ, भाँचिसकेछ बोलोहरू भनेर छोराले भनेन?
समुद्रको किनारहरू
के चाहिँ भनेर गयो? केही नभनिकन गयो।
के पनि भनेन।
छोराले आफ्नो घर म लान्छु भनेन,
फेरि आउँछु भनेको कतै।
फेरि आउँछु भनेको कतै?
हो नि,
अब
अनि गाडी लिएर आउँछु भन्दै हुनुहुन्थ्यो त, गाडी लिएर
गाडी लिएर आउनुहुन्छ उहाँको।
आमा
त्यो गाडी लिएर आएर के गर्नु? ऊ त गएर थपक्क राख्ला, थपक्क राखेपछि मलाई के राम्रो राम्रो गर्छ? राम्रो।
कुन तामाङ पो भन्नुभयो आमा तपाईँ?
म योन्जन हो।
ए योन्जन तामाङ। अनि
छोराहरू त मोक्तानहरू नि,
ए मोक्तानहरू छोराहरू, ओ
छोरा त मोक्तान।
बुढा
मोक्तान। अब आमा के गर्नुहुन्छ त? अब घर पनि लड्नु लागेछ, घरमा खानेकुरा पनि केही छैन रहेछ। यी छोरीले होइन, कर्म दिने छोरीले चाहिँ तपाईँलाई खानाहरू ल्याइदिँदो रहेछ। अब के गर्ने विचार छ आमा बुढेसकालको?
अब मेरो त अब के गर्नु, अब घरमा गयो भने खोले त दुनियाँमा बाल हुँदाखेरि त दुनियाँ कमाएर खाएस्, अहिले बाल नहुँदा त आएस्, ला बुढी खा भनेर मलाई लातले हिर्काएर त्यसले भात।
पर पर लग्यो भने
दिँदैन, त्यसो गर्दैन।
हेरेर मात्रै बस्नु नि,
ए चढेर आउने हो, मूलघाट जान्छु भन्दै
हेरेर हेरेर मात्रै बस्नु, सुनेर बस्नु, हेरेर बस्नु नि।
अब आमा यहाँ सुन्नु त, अब
जाने होइन, नराम्रो गऱ्यो भने चढेर आउने हो।
जान्दैन
सुन्नु न, सुन्नु न,
के को जाँदैन, जानुपर्छ।
म त जान्दिनँ।
एकछिन नबोल्नु न, यहाँ सुन्नु आमा। अब बुढेसकालको लठी भनाउँदाले, बुढेसकालको लठी भनाउँदाले लगेर गएन रहेछ। अब तपाईँको सहारा नै बाँसको लठी, सानो सिक्राको लठी भएछ। अब कसरी के गर्ने त आमा? अब आउने दिनमा अब बुढी पनि हुनुभयो।
बुढी भयो भने आफ्नै भत्ता खाएर बस्छु, तन्यारे भयो भने भत्ता खाएर बस्छु म।
नाति आउँदैन हुन्छ आज, नाति आउँदैन हुन्छ आज, जाने रे दिदीको छोरी
आओस्
लान्छु मेरो बोजूलाई। अघि बोल्नु भयो त, फेरि फोन गरौँ,
लु गर्दा
फोन गरौँ, खै फोन अघि लान्छु भन्दै हुनुहुन्थ्यो, जानुपर्छ अरे तपाईँ त। दुई हातले दिन्छ, त्यसरी दिँदैन, कसले दिन्छ?
जानु त पर्छ,
पहिलाको जस्तो शासन छैन अहिले।
जानु त पर्छ नि, जानु त परे के पर्ला नि, गाला कति एक महिनाभर राम्रो गर्ला, 2 महिनाभर राम्रो गर्ला। पहिले
तपाईँ बाचुन्जेल गर्नुहुन्छ।
राम्रो हुन्जेलसम्म बाद बलियो हुन्जेलसम्म कमाउनु सक्छ, कमाएर खाए, दुनियाँ घुमेर खाए।